लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र पछिल्लो समयमा मैले तपाईहरुलाई विभिन्न सेयर बजारसँग सम्बन्धित इन्फर्मेसन्सहरू दिँदै आइराखेको छु। तथापि भिडियोको उद्देश्य कुनै पनि लगानी सुझाव नभएका एकदमै जानकारीमूलक मात्रै तपाईहरुले लिनुहोला है। यो भिडियोमा चाहिँ म कुरा गर्दैछु best stock to buy during NEPSE crash भनेको छ। बजार घटिराखेको बेलामा पनि हामीले चाहिँ कस्तो खालको स्टकहरू चाहिँ बाई गर्न सकिन्छ त हैन। बजार त घट्छ, बजार सधैँ बढेको बढेकै त हुँदैन। बजार क्र्यास भएको बेलामा पनि हामीले कस्तो खालको स्टकहरूलाई चाहिँ किन्न सकिन्छ भन्ने कुरा चाहिँ आज कुराकानी गर्दैछु। त्यसमध्येमा कुन कुन स्टकहरू चाहिँ बेस्ट छन् त नि, यसको विषयमा कुरा गर्नेछु। सबैभन्दा पहिला तपाईले मार्केट क्र्यास भएको बेलामा पनि तपाई ढुक्कसँगले बाई गर्नुपर्ने, ढुक्कसँगले किन्न सक्ने खालको स्टक भनेको ब्याङ्किङ सेक्टरबाट हेरौँ। ब्याङ्किङ सेक्टरबाट हेर्ने हो भने एक नम्बरमा नाबिल ब्याङ्क नै पर्छ हैन। ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्कबाट हेर्ने हो भने नाबिल ब्याङ्क भनेको तपाईको जतिसुकै मार्केट क्र्यास भए पनि त्यस्तो प्यानिक हुने खालको स्टक चाहिँ होइन हैन। किन अब बाई गर्ने त नि क्र्यास भएको बेलामा नाबिल ब्याङ्क भन्दाखेरि चाहिँ यो भनौँ न एकदमै हेभिली प्यानिक सेलिङ आउँदाखेरि पनि यो अन्डर भ्यालुड स्टकमा जान्छ क्या हैन। नाबिल ब्याङ्क एकदमै जति धेरै घट्यो उति अन्डर भ्यालुड स्टकमा पर्दै जान्छ, जति माथि बढ्दै जान्छ सेयर प्राइस उति नै ओभर भ्यालुड हुँदै जान्छ। भनेपछि नाबिल ब्याङ्क एउटा जति चाहिँ तपाईको घट्दै जान्छ, प्यानिक भएर जब जान्छ यो स्टक चाहिँ के हुँदै जान्छ, अन्डर भ्यालुड स्टक हुँदै जान्छ। अर्को भनेको तपाईले strongest long term fundamental in Nepal, तपाईले विगत 10, 12, 15 वर्षको इतिहास हेर्नुहुन्छ भने तपाईको नाबिल ब्याङ्कको जतिको स्ट्रङ फन्डामेन्टल भएको कमर्सियल ब्याङ्कहरूमा तपाईले आजसम्म देख्नुहुन्न हैन। भनेको इभन अहिलेसम्म पनि तपाईको नाबिल ब्याङ्क भनेको एकदमै नम्बर 1 कमर्सियल ब्याङ्कमा नै गनिन्छ। त्यसै कारणले गर्दाखेरि पनि मार्केट घटेको बेलामा यस्ता खालका स्टकहरू हामीले उठाउन सक्यो भने राम्रो हुन्छ। First to recover when sentiments improve भनेको छ। अब यस्ता खालका स्टकहरूमा घट्दाखेरि सामान्य घट्छ हैन, जब बढ्न थाल्छ त्यसपछि फेरि जसरी बढ्नुपर्ने हो त्यसरी नै बढ्दै जान्छ हैन। सेन्टिमेन्टहरू पोजिटिभ हुँदै गएपछि सबैभन्दा पहिला चाहिँ हैन घट्दाखेरि घटे पनि हैन, अब नेप्से घट्दाखेरि त सबै कम्पनीहरू त घट्छ, तर रिकभर हुने बेलामा चाहिँ अरू फन्डामेन्टल्ली कमजोर भएका कम्पनीहरूभन्दा छिटो फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरू चाहिँ छिटो इम्प्रुभ हुन्छन्, छिटो रिकभर हुन्छन् हैन। त्यो कारणले गर्दाखेरि पनि हामीले यस्ता खालका स्टकहरूलाई मार्केट क्र्यास भएको बेलामा हेर्न सकिन्छ। अब यसको स्ट्राटेजी भनेको accumulate gradually during deep dips भनेको छ हैन। भनेको यस्ता खालका कम्पनीहरूलाई हामीले एकैचोटि फेरि किन्ने होइन। मानौ नाबिल ब्याङ्कको सेयर 500 चलिराखेको छ भने भोलि 300मा पनि आउन सक्छ, 400मा पनि आउन सक्छ। बिस्तारै बिस्तारै तपाईँले 1 लाख रुपियाँको सेयर किन्ने सोचमा हुनुहुन्छ भने सुरुमा 10,000को किन्ने, त्योभन्दा सस्तोमा पायो भने अर्को 20,000को किन्ने, त्योभन्दा सस्तोमा पायो भने अर्को 30,000को किन्ने। यसरी चाहिँ ग्रेजुअल्ली तपाईँले एकुमुलेट गर्ने आइडियाले चाहिँ यस्ता खालको कम्पनीहरूमा मार्केट क्र्यास भएको बेला तपाईँले के गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। सेकेन्डमा एभरेस्ट ब्याङ्क छँदैछ। एभरेस्ट ब्याङ्क पनि एकदमै राम्रो ब्याङ्कमा पर्छ। किन अब यो चाहिँ विशेष गरेर अपर्च्युनिटीको रूपमा हामीले हेर्न सकिन्छ त नि। मार्केट क्र्यास हुँदाखेरि एभरेस्ट ब्याङ्कलाई हामीले मार्केट क्र्यास हुँदाखेरि एज अ एउटा अपर्च्युनिटीको रूपमा, बाई गर्ने अपर्च्युनिटीको रूपमा पनि हेर्न सकिन्छ। त्यो भनेको चाहिँ कन्जर्भेटिभ स्टेबल अर्निङ के। अब एभरेस्ट ब्याङ्कको तपाईँले जतिसुकै भनौँ न हैन, एकदमै प्यानिक सेलिङ आए पनि, मार्केट क्र्यास नै भए पनि तपाईँको एभरेस्ट ब्याङ्कले आजसम्मको डिभिडेन्ड इतिहास हेर्नुहोस्, एभरेस्ट ब्याङ्कको अर्निङमा कहिले पनि तलमाथि नै भएको देख्न सक्नुहुन्न हैन। सामान्य बोनसमा अब 2-4% तलमाथि हुनु स्वाभाविक हो, तर कन्टिन्युसली एकदमै राम्रो अर्निङ गरिराखेको ब्याङ्कमा तपाईँले एभरेस्ट ब्याङ्कलाई देख्न सक्नुहुन्छ। Usually over penalize during market panic हैन। यो मार्केट प्यानिक हुँदाखेरि पनि यो कम्पनीमा चाहिँ यस्ता खालको कम्पनीहरूलाई खासै फरक पर्दैन हैन। Strong dividend history support recovery भनेको छ।
तपाईँको भनौँ न एभरेस्ट ब्याङ्क किन्नुभयो, अब यो कम्पनीको सेयर मूल्य घट्दै जाँदाखेरि पनि तपाईँले एज एउटा एकुमुलेट स्ट्राटेजी पनि लाउनुहुन्छ, सँगसँगै यो कम्पनीले तपाईँलाई राम्रो बोनसबाट पनि तपाईँलाई सपोर्ट गर्छ। त्यसले गर्दाखेरि पनि क्यास बोनस अथवा सेयर बोनसबाट पनि तपाईँलाई सपोर्ट गर्ने हुँदाखेरि यस्तो कम्पनीहरूबाट चाहिँ के हुन्छ त छिटो आफ्नो लस रिकभर हुने चान्स रहन्छ। High growth score and strong assets quality होइन। एभरेस्ट ब्याङ्कको तपाईँको ग्रोथ स्कोर हेर्नुहुन्छ भने एकदमै हाई छ। त्यसै गरेर तपाईँले यो कम्पनीको एसेट्सहरूको कुराहरू पनि गर्नुभयो भने एकदमै राम्रो छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले मार्केट क्र्यास हुँदाखेरि पनि यस्ता खालका स्टकहरूबाट चाहिँ तपाईँ डराउनु पर्दैन। अर्को थर्डमा हेर्ने हो भने पनि कमर्सियल ब्याङ्कबाट नै छ। त्यो चाहिँ Nepal investment mega bank NIMB हो होइन। यो NIMB पनि अब अहिलेको अवस्थामा त्यति ऊ नभए तापनि NIMB एक हिसाबमा हेर्ने हो भने एकदमै राम्रै कम्पनीमा हेर्न सकिन्छ। तथापि पछिल्लो समयमा दुई तिनवटा कम्पनीसँग चाहिँ मर्ज भएर अहिले अलिकति बोनसहरू डिभिडेन्डहरू दिन नसक्ने अवस्थामा चाहिँ छ। अब किन यो चाहिँ हामीले बाई गर्ने त भन्दाखेरि चाहिँ लार्ज क्याप ब्याङ्क होइन, तपाईँको नेपालमा सबैभन्दा ठुलो क्यापिटल भएको ब्याङ्कहरूको लिस्टहरू हामीले निकाल्ने हो भने NIMB पनि पर्छ। तपाईँको यो भनौँ न मार्केट सेन्टिमेन्ट जति डाउन हुँदाखेरि पनि होइन, यसले त्यति साह्रो त्यस्तो धेरै होइन, यसको प्राइस पनि त्यति धेरै माथि पुगेको छैन। अनि लोएस्ट प्राइसमा पनि सामान्य नै चलिराखेको गर्दाखेरि लस्ट हुँदाखेरि पनि खासै लस्ट हुने खालको नै स्टक चाहिँ यो पनि होइन। अनि गुड क्वालिटी लिक्वाइडिटी होइन, अनि अर्को इन्ट्री र एक्जिटको लागि पनि यो कम्पनी एक हिसाबमा हामीले राम्रो मान्न सकिन्छ। Strong long term asset base, यो कम्पनीको तपाईँको एसेट्सहरू हेर्नुभयो भने लङ टर्मको रूपमा निकै राम्रो एसेट्स नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कसँग पनि छ। यसलाई तपाईँले विचार गर्न सक्नुहुनेछ। अब यो हिमालयन ब्याङ्क पनि तपाईँलाई एसबिएललाई पनि तपाईँले एज अ आफ्नो लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ, जुन ब्याङ्क चाहिँ तपाईँको मार्केट क्र्यास हुँदाखेरि पनि त्यति धेरै एकदमै प्यानिक हुनुपर्ने अवस्था नहुनेमा यो एसबिएललाई पनि हेर्न सकिन्छ। अब किन बाई गर्ने त क्र्यासको बेला भन्दाखेरि यो अब historically under valued during bear market होइन, बियर मार्केट हुँदाखेरि पनि यो एकदमै अन्डर भ्यालुड स्टकमा हेर्न सकिन्छ क्या। अब अहिले पनि तपाईँले हेर्नुभयो भने हिमालयन ब्याङ्क अन्डर भ्यालुड स्टककै रूपमा तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले हिमालयन ब्याङ्कलाई पनि चुज गर्न सक्नुहुन्छ। स्ट्रङ ब्रान्ड, त्यस्तै लङ टर्म स्टेबिलिटी भनेको चाहिँ यो हिमालयन ब्याङ्कको पनि ब्रान्ड चाहिँ निकै राम्रो छ अनि लङ टर्मको रूपमा यसले एकदमै स्टेबल भएर काम गर्न सक्ने खालको चाहिँ यसको सम्भावना पनि राम्रै रहेको छ। अनि अर्को यो कम्पनी चाहिँ स्लो तरिकाले मुभ हुने तर एकदमै सेफ्टी तरिकाले र रिकभर आफ्नो लस रिकभर हुन अथवा चाहिँ प्रफिट पाउनको लागि पनि स्लो तरिकाले बिस्तारै बिस्तारै हुने भएकोले होइन यो कम्पनीलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यो पनि एउटा राम्रै कम्पनी मध्येमा पर्छ। तर अब अहिले पछिल्लो समयमा हिमालयन ब्याङ्क पनि अलिकति मर्जरतिर गएको कारणले गर्दाखेरि चाहिँ डिभिडेन्डहरूमा सामान्य इफेक्ट पर्नु चाहिँ ठिकै नै हो। तर लङ टर्म इन्भेस्टमेन्टको रूपमा हेर्न सकिन्छ अथवा चाहिँ भनौँ न मार्केट टोटल्ली क्र्यास हुँदाखेरि पनि त्यति धेरै फरक नपर्ने कम्पनीहरू कमर्सियल ब्याङ्कहरूबाट चाहिँ यिनीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ केही हाइड्रो पावरहरू पनि छन् जसले चाहिँ मार्केट क्र्यास हुँदाखेरि पनि जुन कम्पनीहरूलाई चाहिँ खासै फरक पर्दैन होइन। Select strong hydro power stock only quality ones होइन, क्वालिटी भएको एकदमै राम्रो हाइड्रो पावरलाई पनि तपाईँले चुज गर्न सक्नुभएको खण्डमा मार्केट जतिसुकै डाउन भए पनि खासै फरक पर्दैन। जस्तो उदाहरणमा बुटोल पावर कम्पनी होइन, बुटोल पावर कम्पनी भनेको यस्तो एउटा नेपालको हाइड्रो पावर कम्पनी हो कि यो भनेको नेपालकै वान अफ the एउटा मेच्योर्ड कम्पनी हो क्या।
त्यो कारणले गर्दाखेरि यस्ता खालका कम्पनीहरूमा हामीले लगानी गर्दाखेरि खासै अथवा यसलाई मार्केट क्र्यासले खासै फरक पर्दैन। अब हुन त फेरि बाई गर्न पनि समयमा जान्नु पर्यो होइन, समयमा बाई गर्न सकिएन भने त त्यो पक्कै पनि घाटा त हुन्छ नै होइन। तर समयमा बाई गर्न सकियो अथवा चाहिँ मार्केट अप ट्रेन्ड छ, डाउन ट्रेन्ड छ, यति कुराहरू पत्ता लगाएर बाई गर्न सकेको खण्डमा बुटोल पावर पनि जतिसुकै बजार क्र्यास भए पनि एकदमै छिटो रिकभर हुने खालको बोनस दिएर पनि यसले रिकभर गर्न सक्छ, क्यापिटल गेनबाट पनि हुन्छ। घटे पनि एकदमै मानौ 3000को हाइड्रो पावरहरू 500मा आएको जस्तो हुँदैन क्या होइन। अब 600-700को हाइड्रो पावरहरू 200-300मा आउनु फरक कुरा हुन्छ है। अर्को भनेको जस्तो सानीमामाई हाइड्रो पावर होइन, यस्ता खालका हाइड्रो पावरहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो चिलिमेको कुरा गर्नुहोस् होइन, यो चिलिमे हाइड्रो पावरको कुरा गर्ने हो भने यसको एकदमै स्ट्याब्लिस्ड प्रोजेक्टहरू छ होइन। यस्ता खालका हाइड्रोहरूलाई पनि हामीले चुज गर्न सकेको खण्डमा एकदमै राम्रो हुन्छ। अर्को यस्ता खालको कम्पनीहरूले होइन मार्केट क्र्यास हुँदाखेरि पनि कसरी काम गर्न सक्छ भन्दाखेरि sell off due to panic not fundamental भनेको छ क्या होइन। Sell off due to panic not fundamental market. अब यस्ता खालका कम्पनीहरूले कसरी मार्केट क्र्यास हुँदाखेरि काम गर्छ भन्दाखेरि मार्केटलाई बजारलाई होइन प्यानिक जतिसुकै बजार प्यानिक भए पनि फन्डामेन्टल स्ट्रङ कम्पनीले खासै फरक पर्दैन क्या। फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरूलाई खासै फरक पर्दैन, बजार जतिसुकै बढोस् जतिसुकै घटोस्। तर यी कम्पनीहरूको सेयर बढ्दाखेरि पनि त्यति धेरै बढ्दैन, घट्दाखेरि पनि फेरि त्यति धेरै घट्दैन क्या होइन। यिनीहरू भनेको एकदमै मिडियम तरिकाले ठिक्क प्रफिट अनि वार्षिक बोनस दिने होइन, राम्रो तरिकाले चाहिँ अगाडि जाने हुँदाखेरि यो प्यानिक हुँदाखेरि खासै यो सेल गर्नेहरू भनेको चाहिँ तपाईँको फन्डामेन्टल स्ट्रङ नभएकोहरू त्यस्ता खालका कम्पनीहरू हुन्छ। तर मार्केट क्र्यासमा फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूले खासै जतिसुकै मार्केट घटे पनि फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छ भने त्यसले खासै फरक पर्दैन। अर्को तपाईँको long term electricity demand remaining strong government होइन ब्याक रेभेन्यू स्टेबिलिटी भनेको छ होइन। अब नेपालमा भनौँ न अब हाइड्रोहरूमा पनि हामीले यदि लङ टर्मको रूपमा अथवा अलिकति राम्रोसँग लगानी गर्न सकेको खण्डमा चाहिँ नेपाल चाहिँ अब इलेक्ट्रिसिटीको एउटा राम्रो फ्युचर हो। त्यो कारणले गर्दाखेरि पनि भोलिको दिनमा राम्रो प्रफिटहरू लिन सकिने अवस्थाहरू पनि छ। अब हामीले हाइड्रोको सेयरहरू किन्दाखेरि अभोइड गर्नुपर्ने कुरा चाहिँ जहिले पनि यो आइपिओ बेस, त्यस्तै गरेर under construction hydro during crash भनेको छ। त्यो भनेको चाहिँ कुनै पनि हाइड्रोहरूको सेयर किन्दाखेरि त्यो कम्पनीको प्रोजेक्टहरू कम्प्लिट भएको छैन, विद्युत उत्पादन सुरु भएको छैन, बल्ल बन्न सुरु मात्रै भइराखेको छ होइन। अहिले त अब कस्तोसम्म आइसक्यो भने एउटा हाइड्रो आयोजना बनाउने योजना भयो अनि सबैभन्दा पहिला पैसा चाहिँ आइपिओ निष्कासन गरेर उठाउने चलन छ। अब त्यस्तोबाट चाहिँ हामीलाई के हुँदैन भने प्रफिट हुँदैन। आइपिओ पऱ्यो भने अब आइपिओबाट सामान्य प्रफिट त हुन्छ, तर अब सेकेन्डरी मार्केटमा नै किने तापनि यस्ता खालका आफ्नो प्रोजेक्ट नै सुरु नभएका कम्पनीहरूबाट हामीलाई फाइदा नहुने भएकाले यस्ता कुराहरूलाई हामीले अभोइड गर्नुपर्छ भन्ने कुरा छ। अब what actually perform best in NEPSE crash भनेको छ। अब यो भनेको छ जस्तै यो टायर वानमा कुरा गर्ने बेस्ट टिप बाई टार्गेटको कुरा छ। अब लार्ज कमर्सियल ब्याङ्कहरू विशेष गरेर यो जब मार्केटहरू एकदमै क्र्यासमा जान्छ नि, भनौँ न गएको समयमा 3200 गयो, योभन्दा 2-3 वर्ष अगाडि 3200 गयो, त्यसपछि घट्ने बेलामा चाहिँ अरू अब हाइड्रोहरू एकदमै त्यो भनौँ न बोनसै दिन नसक्ने हाइड्रोहरू किन्ने र कमर्सियल ब्याङ्कहरू किन्नेमा कति फरक होला होइन। जतिसुकै सेयर मूल्य घटे तापनि बोनस त कम्पनीले दिने बोनस त आइराखेको छ, त्यसले गर्दाखेरि बोनसहरू जोड्दा खासै लस त भएन। तर हाइड्रोहरू जसले बोनस पनि दिन सकेन त्यस्ता खालका हाइड्रोहरूमा लगानी गर्ने मान्छे त डुबे नि त होइन। त्यो कारणले मार्केट क्र्यास भएको बेलामा अलिकति लार्ज कम्पनीहरू होइन, कमर्सियल ब्याङ्क जस्तो स्टकहरूलाई हामीले चुज गर्ने। ब्लुचिप हाइड्रो पावरहरू, जुन हाइड्रो पावरहरूले चाहिँ वार्षिक रूपमा राम्रो रिटर्न दिन सकोस्, बोनस दिन सकोस् होइन। टायर 2 अन्तर्गत सेलेक्टिभ अपर्च्युनिटिजको कुरा गरौँ, त्यो भनेको चाहिँ स्ट्रङ इन्सुरेन्स कम्पनीहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अर्को भनेको इस्टाब्लिस्ड म्यानुफ्याक्चरिङ कम्पनीहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो इन्सुरेन्स सेक्टरबाट पनि केही राम्रो कम्पनीहरू छन् भने म्यानुफ्याक्चरिङ सेक्टरहरूबाट पनि केही राम्रो स्टकहरू छन्। यस्ता खालका स्टकहरूलाई पनि हामीले हेर्न सकिन्छ। अब हामीले के कुरालाई अभोइड गर्ने त नि मार्केट क्र्यास भएको बेलामा भन्दाखेरि माइक्रो फाइनेन्सलाई हामीले मार्केट क्र्यास हुँदाखेरि एकदमै अभोइड गर्नुपर्छ। यसको पछाडिको कारण किन भन्दाखेरि माइक्रो फाइनेन्सको सेयर मूल्य बढ्दाखेरि अत्याधिक बढ्ने, घट्दाखेरि अत्याधिक घट्ने हैन। जस्तो गएको बुलको कुरा गर्ने हो भने एउटा उदाहरण मात्रै लिउँ, जीवन विकास लघुवित्तको मार्केट प्राइस 6000 सम्म पुगेको थियो। अब त्यसपछि जब घट्न थाल्यो जीवन विकास लघुवित्तको मार्केट प्राइस 1100-1200 सम्म पनि झऱ्यो। भनेपछि मार्केट क्र्यास चलिराखेको बेलामा, डाउन ट्रेन्ड चलिराखेको बेलामा माइक्रो फाइनेन्सहरूको सेयर किन्नु भनेको अलिकति डेन्जर नै हुन्छ। किनभने 6000को सेयर 1100मा आउनु भनेको तपाईँलाई कति ठुलो लस हुन्छ त्यो क्यालकुलेट गर्नुपर्छ। अर्को तपाईँले विक डेभलपमेन्ट ब्याङ्कहरूलाई पनि तपाईँले चाहिँ एकदमै अभोइड गर्नुपर्छ हैन। अब डेभलपमेन्ट ब्याङ्कहरू के हुन्छ भन्दाखेरि राम्रो डेभलपमेन्ट ब्याङ्कहरूले अब प्रफिट त दिइराखेको हुन्छ, तर अहिलेको अवस्थामा नेपालमा हेर्ने हो भने राम्रो डेभलपमेन्ट भन्दा एकदमै विक डेभलपमेन्ट ब्याङ्कहरू छ। यस्ता खालका कम्पनीहरूलाई पनि तपाईँले अभोइड गर्नुपर्छ। अर्को newly listed IPO hype stock, हिजो एक दुई महिना अगाडि चाहिँ तपाईँको आइपिओ निकालेको छ अनि अहिले यसको त्यो आइपिओ निकालेको कम्पनीको मार्केट प्राइस चाहिँ 1500, 2000, 3000 पुगेको छ। यस्ता खालका कम्पनीहरू तपाईँले किनेर कामै छैन हैन। त्यो कम्पनीको सेयर मूल्य भोलिको दिनमा घटेर 2000मा किनेको सेयर 200-300मा आउन सक्छ हैन। अर्को कुरा बोनस दिन सक्ने अवस्थाहरू पनि रहँदैन। यो कुराहरूलाई तपाईँले मध्यनजर गर्नै पर्ने हुन्छ। यस्ता कम्पनीहरूलाई पनि तपाईँले अभोइड गर्नुपर्छ। हाइली यो हैन एकदमै हाइली स्पेकुलेटिभ कम्पनीहरू हुन्छ नि हैन, हाइड्रोहरू विशेष गरेर मान्छेले त्यो एकदमै मेनुपुलेट गर्ने यस्ता खालका स्टकहरूलाई पनि तपाईँले अभोइड गर्नुभयो भने चाहिँ तपाईँले पक्कै नै जित्नुहुन्छ। Thank you so much. यो भिडियोमा अर्को भिडियोमा फेरि भेट्नेछौँ। तपाईँ यदि मार्केट क्र्यास भएको बेलामा स्टक बाई गर्न चाहनुहुन्छ भने यी आइडियाहरू लगाउन सक्नुहुनेछ।